नमस्कार साथीहरू, निम्न माध्यमिक तहको दोस्रो खण्डमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको आफ्नै साथी सीताराम शर्मा। शिक्षक सेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षाहरूमा प्रश्न तथा उत्तरहरू हजुरहरूको लागि तयार पार्दै आइरहेको छु र पाठ्यक्रम अनुसार तयार गरिएको यो 2083 को सेटमा तपाईहरुलाई पुनः स्वागत छ भन्दै आजको म प्रश्नहरू सुरुवात गर्न चाहन्छु। शिक्षाले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ, यो कुन वेदको भनाइ हो? ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। कुन हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको ऋग्वेद है त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, मानव विकासको कुन अवस्थालाई निर्णायक र संवेगात्मक परिवर्तनको उमेर भनिन्छ? शिशु अवस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था, वयस्क अवस्था। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा गुटुङटुङ कुदाइहाल्नुहोस् है त। यसको सही उत्तर रहेको छ किशोरावस्था। यो चाहिँ निर्णायक र संवेगात्मक परिवर्तनको उमेर हो है त। त्यस्तै जिन पियाजेका अनुसार 2 देखि 7 वर्षसम्मको उमेरलाई बौद्धिक विकासको कुन अवस्था भनिन्छ? संवेगात्मक, प्रवेगात्मक अवस्था, पूर्वक्रियात्मक अवस्था, मूर्तक्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। साथीहरू, 2 देखि 7 वर्षलाई चाहिँ के भनिन्छ लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ पूर्वक्रियात्मक अवस्था। त्यस्तै अर्को प्रश्न रहेको छ, सिकाइको अन्तर्दृष्टि सिद्धान्तका मुख्य प्रतिपादक को हुन्? बीएफ स्किनर, बान्डुरा, कोहलर, थर्नडाइक। सिकाइको अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ओहो, यो धेरै साथीहरूले मिलाउने क्वेसन हो। यसको सही उत्तर रहेको छ कोहलर। वुल्फग्याङ कोहलर चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रतिपादक गरेका हुन्। त्यस्तै अर्को प्रश्न, सिकाइमा सकारात्मक पुनर्बल पोजिटिभ रेन्फोर्समेन्टको उदाहरण तलका मध्ये कुन हो? दण्ड दिनु, पुरस्कार वा प्रशंसा दिनु, वास्ता नगर्नु, कक्षाबाट निकाल्नु। के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ पुरस्कार वा प्रशंसा गर्नु चाहिँ सिकाइमा सकारात्मक पुनर्बलको एउटा उदाहरण हो। जस्तै अर्को प्रश्न रहेको छ साथीहरू, पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास गर्दा अपनाउने पहिलो चरण कुन हो? पाठ्यक्रम विकास केन्द्रले है त। आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, मूल्याङ्कन। के हुन्छ साथीहरू? पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास गर्दाको फेजमा पहिलो चरण चाहिँ यसको सही उत्तर रहेको छ आवश्यकताको पहिचान। पहिले के के आवश्यकता छ त्यो थाहा पाएपछि बल्ल पाठ्यक्रम बनाउन सुरु गर्छ है त साथीहरू। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4-5 को साप्ताहिक पाठ्य घण्टा कति हो? एक हप्ताको। यसको 34 घण्टा, 30 पाठ्य घण्टा, 28 पाठ्य घण्टा र 32 पाठ्य घण्टा 4-5 क्लासमा है त साथीहरू। यसको सही उत्तर रहेको छ 32 पाठ्य घण्टा है त। एक हप्तामा चाहिँ 32 पाठ्य घण्टा चाहिँ पढाउनु पर्छ भनेर अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भनेको छ है त। त्यस्तै साथीहरू अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ परिमाणात्मक मूल्याङ्कनको साधन हो? अवलोकन, अन्तर्वार्ता, लिखित परीक्षा, घटनावृत्त अभिलेख। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा कुटुङ कमेन्ट कुदाइहाल्नुहोस्। यसको सही उत्तर रहेको छ लिखित परीक्षा चाहिँ यो परिमाणात्मक मूल्याङ्कन हो है त, परिमाणदेखि नै हो। त्यस्तै अर्को प्रश्न रहेको छ, यदि कुनै परीक्षामा विभिन्न शिक्षकले जाँच्दा पनि प्राप्त अङ्क एउटै आउँछ भने त्यसलाई के भनिन्छ? वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, व्यावहारिकता। के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ साथीहरू लिखित परीक्षा है। ओहो, यसको यहाँ क्वेसन बिग्रेको रहेछ, यसको चाहिँ एन्सर यो होइन। त्यस्तै अक्षराङ्क पद्धति लेटर ग्रेडिङ अनुसार 80 देखि 90 भन्दा कम अङ्क ल्याउने ग्रेड के हुन्छ? A plus, A, B plus, B। 80 देखि माथि र 90 भन्दा कम। यसको सही उत्तर रहेको छ ए है त साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, दैनिक पाठ योजनामा शिक्षण क्रियाकलाप निर्धारण गर्दा सबैभन्दा बढी केमा ध्यान दिनुपर्छ? शिक्षकको सजिलोपन, पाठको विशिष्ट उद्देश्य र विद्यार्थी केन्द्रित विधि, विद्यालयको समय तालिका, पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ पाठको विशिष्ट उद्देश्य र विद्यार्थी केन्द्रित विधि है त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, कक्षा कोठा व्यवस्थापनको भौतिक पक्ष अन्तर्गत तलका मध्ये कुन पर्दछ? विद्यार्थीको संवेग नियन्त्रण, पुरस्कार र दण्ड, शिक्षण विधि, चक डस्टर, डेस्क बेन्च र झ्याल ढोका। भौतिक पक्ष है, देखिन सक्ने पक्षहरू भनेपछि धेरै साथीहरूले मिलाउनुहुन्छ। सही उत्तर हो चक डस्टर, डेस्क बेन्च, झ्याल ढोका, यिनी सबै भौतिक पक्ष अन्तर्गत पर्छन्। त्यस्तै द्वन्द्व व्यवस्थापनको कुन शैलीलाई विन विन दुवै पक्षको जित रणनीति भनिन्छ? विन विन रणनीति भनेर कुन व्यवस्थापनलाई भनिन्छ? सहकार्य शैली, सम्झौता शैली, व्यवस्था शैली र प्रतिस्पर्धा शैली। यसको सही उत्तर के हुन सक्छ? यसको सही उत्तर रहेको छ सहकार्य शैलीमा चाहिँ विन विन रणनीति। अब दुई चारजना सहकार्य गरेपछि सबैको जित हुन्छ भने जस्तै दुवै पक्षको जित हुने विन विन रणनीति चाहिँ सहकार्य शैली हो। हजुरहरू र हामी पनि सहकार्य गर्ने भने पक्कै पनि अगाडि बढ्न सक्छौँ, नाम निस्किन सक्छ भन्ने कुराहरू चाहिँ विन विन रणनीति अन्तर्गत पर्छ है त। त्यस्तै शिक्षकको पेसागत विकास टिपिडी तालिमको दोस्रो चरणमा कति दिनको विद्यालयमा आधारित अभ्यास हुन्छ? 10 दिन, 15 दिन, 5 दिन, 30 दिन। कति दिन हुन सक्छ साथीहरू विद्यालयमा? यसको चाहिँ उत्तर रहेको छ 5 दिन है त। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको मुख्य विशेषता के हो? यो सिद्धान्तमा निर्माण गर्न सकिन्छ, यो आफ्नो काममा सुधार ल्याउन आफैले गरिन्छ, यो केवल विश्वविद्यालयका प्राध्यापकले गर्छन्, अनि यसको नतिजा विश्वव्यापी रूपमा लागू हुन्छ। एक्सन रिसर्चमा के हुन्छ साथीहरू? यसको सही उत्तर रहेको छ यो आफ्नो काममा सुधार ल्याउन आफैले गर्ने कुरा हो। आजको यस सेट यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद र आउने दिनहरूमा पनि हजुरहरूलाई आवश्यक सामग्रीहरू यस च्यानलबाट उपलब्ध हुनेछ भन्दै यस च्यानल भएका गल्ती कमजोरीहरूलाई क्षमा माग्दै म यो च्यानलबाट बिदा हुनु पूर्व शिक्षक सेवा आयोगबाट लिइने प्रावि, नि.मा.वि र मावि तहका प्रश्न उत्तरको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र अब आउने भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ भन्दै म पनि यस च्यानलबाट बिदा हुन्छु। हजुरको बाँकी दिन शुभ रहोस्। नमस्कार साथीहरू।